ठेकेदारले त्यतिखेर काम गर्ने विषयमा चाहिँ मनपरी गरेकोले गर्नु खोज्दाखेरि मेरो कम्प्लेन चाहिँ सडक विभाग र एलडिओ कार्यालय, सिडिओ कार्यालयसम्म ठेकेदारले बाटो रोको है, आएर मनपरी गरौँ।
मेरो चाहिँ गुनासो के हो भन्दाखेरि ठेकेदारको यहाँनिर एउटा प्रिथम खुर्काजी भन्नुहुन्थ्यो, ठेकेदारको मातहतमा काम गर्ने मानिस हुनुहुन्छ होला।
भारतको सीमा क्षेत्रसँग जोडिने झापाको पहिलो सीमावर्ती कालोपत्रे सडक योजना सही तरिकाले काम नहुँदा यात्रुलाई समस्या परेको छ। सडकमा माटो पुरेर थुपारेको ग्राभेल समेत नबिच्याउँदा सो सडक भएर हिँड्ने यात्रु तथा यातायातलाई समस्या परेको हो। झापामा पहिलो सीमावर्ती सडक योजना अन्तर्गत अल्टाबारी गौरीगञ्ज पाडाजोङ्गी सडक निर्माण एक वर्ष अघि 2074 साल असार 29 गते सम्झौता गरी काम सुरु गरिएको हो। निर्माण सम्झौता भएको एक वर्षसम्म बाटोमा माटो पुर्ने र ग्राभेल बिछाउने काम समयमा नबन्दा बाटो हिलामे बनेपछि अहिले यातायात र यात्रुलाई समस्या परेको स्थानीय बासिन्दाहरूले बताएका छन्। बाटो निर्माणमा ढिलाइ र लापार्वाही भएको कारण अहिले गाडी कुदाउन नसकेर वैकल्पिक मार्ग भएर हिँड्नु परेको स्थानीय प्रमोद दाहालले बताउनुभयो।
ठेकेदारले त्यतिखेर काम गर्ने विषयमा चाहिँ मनपरी गरेकोले गर्नु खोज्दाखेरि मेरो कम्प्लेन चाहिँ सडक विभाग र एलडिओ कार्यालय, सिडिओ कार्यालयसम्म ठेकेदारले बाटो रोको है, आएर मनपरी गरौँ भनेर चाहिँ भनेको थियो। र अहिले पनि उनीहरूलाई यो बाटो बनाउन त्यति इन्ट्रेस्टै छैन। र अहिले यो बाटो हेरिहाल्नुभयो, यस्तो बिजोग छ, यहाँ तलतिर झन् गिटी पनि ओछ्याएको छैन। र हामीले अर्को बाटो साइड लिएर कदमगाछी छिरेर अनि आएको बाटो देखिहाल्नुभयो।
बाटो हिलामे भएपछि यातायात नचल्दा अति आवश्यक एम्बुलेन्स सेवा समेत चल्न सकेको छैन। बाम्ती निर्माण सेवा प्रणालीले भ्याटसहित 10,63,93,339 रुपियाँमा ठेक्का लिएर सुरु गरेको सडक लथालिङ्ग र दयनीय अवस्थामा छाडेकोले निर्माण पक्षलाई पटक पटक सम्पर्क गर्दा समेत अटेर गरेकाले दैनिक 1000देखि 1500 यात्रु र सो सडक भएर हिँड्ने यातायात समस्यामा परेको गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठले बताउनुभयो।
र त्यो माटोमा पनि कहीँ कहीँ गिटी बिछाउने कामहरू पनि भएको छ र पूर्ण रूपले चाहिँ बाटो अहिले चाहिँ एकदमै अवस्था चाहिँ एकदमै दयनीय रहेको छ, मान्छेले ओहोरदोहोर गर्नु सक्ने अवस्था रहेको छैन। र यो बाटोमा दैनिक लगभग मान्छेहरू चाहिँ 1000-1500 मान्छेहरू ओहोरदोहोर गर्ने बाटो, यो बोर्डर सीमा जोडिएको बाटो भएकोले चाहिँ दैनिक मान्छेहरू चाहिँ 700-800, 900, 1000, 1500, हटेको दिन त लगभग 4-5 हजार मान्छे नै ओहोरदोहोर गर्ने बाटो रहेको छ। आज दयनीय अवस्थामा रहेको यो बाटोमा चाहिँ मेरो चाहिँ गुनासो के हो भन्दाखेरि ठेकेदारको यहाँनिर एउटा प्रिथम खुर्काजी भन्नुहुन्थ्यो, ठेकेदारको मातहतमा काम गर्ने मानिस हुनुहुन्छ होला। उहाँलाई मैले बारम्बार फोन गर्दा पनि फोन उठाउनुहुन्न।
तर यता सडक निर्माण कार्य जिम्मा दिने पूर्वाञ्चल क्षेत्रीय सडक निर्देशालय डिभिजन सडक कार्यालय दमकका इन्जिनियर दिपेन्द्र चौधरीका अनुसार माटो र ग्राभेल यो आर्थिक वर्षसम्ममा सक्ने योजना भएको बताउनुभयो। चौधरीका अनुसार बर्खामा यात्रु तथा यातायात सञ्चालनमा ल्याउने समेत बताउनुभयो।
यसपालि उसले भनेको कलभर्टहरू माटो काम अनि ग्राभेलसम्म सक्ने योजना हो हाम्रो। अहिले ग्राभेल लेइङ गरिसकेको छैन, भर्खर डम्पिङ गर्ने अवस्थामा मात्रै छ। अब त्यो केही दिनपछि घाम लागेपछि त्यसलाई हामी फिनिसिङ गरेर यसपालि काम भनेको ग्राभेलसम्म गर्ने हो कि भन्ने हाम्रो योजना।
आगामी 2077 साल भदौ 29 गते सक्नुपर्ने 7 मिटर लम्बाइ र 7 मिटर चौडाइको सडक अल्टाबारीदेखि हुक्काबारी चोकसम्मको केही भाग करिब 2 किलोमिटर जति अति हिलामे भएको छ। सडक हिलामे भएपछि गौरीगञ्ज र खजुरगाछीमा लाग्ने हटियामा आउने भारतीय ग्राहक तथा व्यवसायीहरू समेत प्रभावमा परेका छन्। दक्षिण झापाको आठमौजा छोटी भन्सार क्षेत्रको व्यवसायमा समेत प्रभाव परिरहेको सो सीमावर्ती सडक खण्ड निर्माणमा सरकारवालाले समयमा ध्यान दिनुपर्ने स्थानीय बासिन्दाहरू बताउँछन्। ग्लोबल पोस्ट इन्फो.US टिभीका लागि ढिकेश लामा, झापा, नेपाल।